आकाशे पुलको प्रयोग गरिदिनु होला, जथाभावी बाटो नकाटिदिनु होला।
बालेन शाहज्यू आउनुभएछ, उहाँलाई धेरै स्वागत पनि सबै जनताले गरिरहेको अवस्था छ। उहाँको यो साथमा यहाँको व्यापारीहरू, यहाँको के अरे बासिन्दाहरू होइन, सबैजना जस्तो यहाँको अभियन्ताहरू, यहाँको संस्थाका सम्पूर्ण व्यक्तिहरू मिलेर जुन अहिलेको यो फुटपाथ चाहिँ यो ठाउँबाट अप्ठ्यारो ठाउँबाट हटाएर अलिकति व्यवस्थित गर्नको लागि महानगरसित चाहिँ मिलेर एकजुट भएर गएको छ, त्यो चाहिँ असाध्यै सराहनीय काम छ। यस्तै सराहनीय काम गर्यो भने चाहिँ सबैले नै हाई हाई राम्रो भन्छन्।
दर्शकवृन्द, हामीसँग बानेश्वर व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ नवीन लुइटेल। नमस्ते सर।
हजुर नमस्कार।
यसमा कता कता बालेन शाह आफै पनि यहाँ अनुगमनमा निस्केको भन्ने कुराहरू आइरहँदाखेरि तपाईँहरू कतै बालेन शाहबाट पनि भनौँ न उहाँहरूकै सुझबुझ अनुसारै अगाडि बढेको हो कि भन्ने यस्तो कुराहरू पनि आइरहेका।
बाटो क्लियर हुनुपर्ने आवश्यकता हो। व्यवसायहरूले निर्बाध रूपमा व्यवसाय गर्न पाउनुपर्छ। आफ्नो व्यवसाय क्षेत्र प्रतिष्ठान भएको ठाउँभन्दा अगाडि हाम्रो ग्राहक के अरे चाहिँ पसलसम्म जाने वातावरण हुनुपर्छ। एक नम्बरमा यो के अरे फुटपाथमा चाहिँ निर्बाध रूपमा मान्छेहरू हिँड्न पाउनुपर्छ, हाम्रो ग्राहक पनि हिँड्न पाउनुपर्छ, निर्बाध रूपमा चाहिँ तपाईँको यो बाटोमा हिँड्ने मान्छेहरू हिँड्न पाउनुपर्छ, यो मान्यता हो। अनि यहाँ अब बालेन शाह चाहिँ अब हामीले गरेको कार्यक्रममा उहाँलाई उचित लाग्यो, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, उहाँहरूले एउटा राम्रो काम उठाउनुभयो भन्ने हिसाबले उहाँले ब्याक फोर्स गर्नुभयो होला आफ्नो ठाउँमा छ। तर के चाहिँ होइन भन्दाखेरि उहाँहरूले चाहिँ बाटो कोरेर हामी त्यसको पछि पछि लागेको चाहिँ होइन।
हजुर, अब अहिले के लाग्छ तपाईँ एउटा यो व्यापार सङ्घको होइन एउटा नेतृत्व पनि गर्दै हुनुहुन्छ, अर्को कुरो यो समस्या यहाँको मात्रै होइन, फुटपाथको व्यवसायको समस्या भनेको धेरै ठाउँको हो, त्यो एउटा आवश्यकता पनि हो, कतिपय अवस्थामा संविधान प्रदत्त हक पनि हो, आम नागरिकले गरेर खान पाउनुपर्छ।
होइन, एकदम
तर यसको वैज्ञानिक व्यवस्थापन आवश्यकता थियो होला नि। यो त अलिकति तैँले सक्छस् कि मैले सक्छस् भने जस्तो अलिकति यसले राम्रो मेसेज गएर छ।
होइन। यसलाई चाहिँ मैले अघि नै भनिसकेँ, यसलाई अतिरञ्जित बनाइयो। यथार्थ कुरो के हो भन्दाखेरि सबभन्दा पहिला त यो फुटपाथमा व्यवसाय गर्नै पाइँदैन। हामीले अगाडि लेख्यौँ फुटपाथ व्यापार निषेधित क्षेत्र भनेर लेख्यौँ होइन। यो के अरे फुटपाथ हिँड्नको लागि हो, व्यापार गर्नको लागि होइन भनेर हामीले सूचना नै अहिले चाहिँ बोर्डमा ठाउँ ठाउँमा राखिरहेको छौँ। यो भने के भन्दाखेरि सबभन्दा पहिला हामीलाई यसलाई के बुझ्न पर्यो भने यसलाई अतिरञ्जित गरेर भन्नुभन्दा पनि उहाँहरूले के बुझ्नु पर्यो नि, बाटोमा हामीले 30, 35, 40 वर्षसम्म यहाँ बसेर व्यवसाय गऱ्यौँ, हामीले चाहिँ हाम्रो के अरे त्यो समयसम्म हामीले यहाँ व्यवसाय गऱ्यौँ भने अब नगरपालिकाले यो ठाउँ खाली गर, उहाँहरूलाई आएर हामीले यहाँ बस्छ भनेर छोडिएको ठाउँ होइन, तपाईँले व्यवसाय गर्नुहोस् है भनेर छोडेको भए पो उहाँहरूलाई विकल्पको बाटो पनि खोज्नु, उहाँहरूले नै आएर चाहिँ व्यवसाय गर्ने।
आफै जबरजस्ती बसेको।
अहिले चाहिँ यो ठाउँ खाली गर्नुहोस्, यो ठाउँ खाली गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले छोड्न नखोज्नु भनेको चाहिँ एउटा त्यसलाई अतिरञ्जित बनाउने कुरो मात्रै भयो। अर्को कुरो के भन्दाखेरि सर यो त्यो हेर्ने पक्ष पनि हुन्छ, जस्तो उहाँहरूको चाहिँ उहाँहरूको रोजीरोटीका कुराहरू होला, उहाँहरूलाई कहाँ चाहिँ अब भोलिको दिनमा कसरी चाहिँ आफ्नो घरजम चलाउने भन्ने कुरा पनि होला। यो विषयमा के भने एउटा निश्चित क्षेत्र छ नि, नगरपालिका होला, अर्को कुनै निकाय होला, यो ठाउँ चाहिँ खाली गरेर त्यो ठाउँमा गएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो कुराहरू राख्नु पर्यो। हामीहरूलाई यो ठाउँबाट हटाइयो भने चाहिँ अब हामी कहाँ जाने, के गर्ने, कसरी गर्ने, त्यो निकायमा जानु पर्यो। तर बाटो कुरेर चाहिँ यहाँ बाटो छेकेर के अरे हामीलाई चाहिँ एउटा विकल्प दिए अनि मात्र छोड्छु भन्न चाहिँ पाइएन भन्ने हाम्रो मान्यता।
हजुर, भनेपछि अब बानेश्वर क्षेत्रमा फुटपाथ व्यवसायीहरूले फर्केर नआए हुन्छ कि के छ स्थिति?
फुटपाथ व्यवसायहरूले चाहिँ अब लगभग लगभग छैन, किनभने हामी यतिखेर नयाँ बानेश्वर व्यापार व्यवसाय मात्र एक्लै उभिएको छैन। यहाँनिर तपाईँको सम्पूर्ण यो टोल सबै यो नयाँ बानेश्वर 10 वडा नम्बर 10, 31 पूर्ण रूपमा यहाँका स्थानीयहरू समेत लागिसकेपछि अब तपाईँले देखिरहनु भएको छ विभिन्न सङ्घ संस्थाहरू पाल्नुभएको छ। यसरी उहाँहरूको फरक फरक कपडा लगाएर उहाँहरूको एउटा जर्सी लगाएर आउनु भएको छ। यो भनिसकेपछि अब चाहिँ के हो भने उहाँहरूले यहाँ चाहिँ अब नसोचे हुन्छ, किनभने अब हामीले हो आफ्नो उहाँहरूलाई चाहिँ यो ठाउँमा चाहिँ अब उहाँले के सोच्नु भएन भने यिनीहरूलाई चाहिँ यिनीहरू कुनै दिन कुनै कमजोर होला र त्यो ठाउँमा गएर व्यवसाय गरौँला भनेर चाहिँ नसोच्नु होला भन्ने चाहिँ हाम्रो मान्यता।
फर्केर नआएर आफ्नो व्यवस्थित गरेर होइन गर्नुहोस्, उहाँहरूलाई फर्केर चाहिँ नआउनुहोस्। त्यो चाहिँ नसोचे नै हुन्छ। अब चाहिँ नसोचे नै हुन्छ उहाँहरूले होइन।
अर्को यो विषयमा चाहिँ कतिपयले बालेन शाहलाई जोड्छन्, गर्न त यहाँका व्यापारीहरूले पनि अगुवा गरेको तपाईँहरूले विगतमा एकजना बिरामीको विषयलाई लिएर भन्ने कुरा छ, त्यो पृष्ठभूमि छुट्टै छ, बेग्लै हो।
हजुर।
यद्यपि मानिसहरूले आम रूपमा हेर्दाखेरि बालेन शाहले यस्तो गर्यो भन्ने खालको देखिन्छ नि होइन, जुन एउटा बालुवाटारको घटनाबाट पनि सँगसँगै यो फुटपाथ हटाउने विषय अगाडि बढ्यो। समग्र महानगरले चाहिँ गर्नुपर्ने काम होला यो, कसरी व्यवस्थापन गर्न सक्छ होला महानगरले चाहिँ फुटपाथ, यहाँ मात्रै होइन अन्त पनि?
होइन, यस्तो छ। अब यसको हामीले नयाँ बानेश्वर व्यापार व्यवसाय सङ्घ लगायत नयाँ बानेश्वरमा स्थित सम्पूर्ण क्लबहरू, स्थानीय निकायहरू, तपाईँको यहाँका टोल सुधार समितिहरू लागेर जुन किसिमको काम हामीले गरेका छौँ, यो भनेको एउटा नमुना हो, यो स्याम्पल हो।
यो यसरी स्थानीयहरू लागिसकेपछि, यहाँको सबैजना लागिसकेपछि यो चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुराको हामीले नमुना हामी पेश गर्दैछौँ। यो चिज चाहिँ यहाँ मात्र होइन, यसपछि हजुरले कतिको याद गर्नु भएको छ, बालाजुमा यो घटना ठ्याक्कै यहाँको घटना ठ्याक्कै बालाजुमा घटेको छ। सेमै त्यसैको 2 दिनपछि तपाईँको न्यु रोडमा भएको छ, असनमा भएको छ। यो सबै भनेको के हो भने हरेक ठाउँमा एउटाले सुरु गर्छ, सुरु गर्न चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यसपछि त्यसको सुचारू चाहिँ भइरहन्छ, त्यसैको निरन्तरता स्वरूप अगाडि गइरहेको छ।
हजुर, अहिले महानगरपालिकाले अर्थात् बालेन शाह नेतृत्वको टिमले नै भनौँ न, अन्डरग्राउन्ड जुन प्रयोजनको लागि बन्यो त्यसको लागि प्रयोग गर्ने, खाली गर्ने भन्ने कुरा गरिरहेको छ। तपाईँहरू यहाँको व्यवसायी हुनुहुन्छ, यो क्षेत्रको पनि परि नै हाल्छ। यो निर्णय तपाईँहरूलाई कतिको स्वागत योग्य वैज्ञानिक अथवा यसलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता के देख्नुहुन्छ?
यो अब अहिले पछिल्ला बनेका घरहरूमा प्रायमा चाहिँ बेसमेन्टमा चाहिँ फुटपाथ भनेर चाहिँ नै तपाईँको घर पास गरिएको हुन्छ। ती गरिएका व्यवसायहरू चाहिँ खाली गरिदिएर यो फुटपाथलाई चाहिँ फुटपाथमा चाहिँ पार्किङ गर्नुभन्दा ती ठाउँहरूमा चाहिँ व्यवस्थापन हुन सकोस् भन्ने चाहिँ हाम्रो चाहना हो र उहाँहरूले पनि त्यो किसिमको एउटा सूचना नगरपालिकाले सूचना पनि दिइरहेको छ। त्यो तरिकाबाट अगाडि बढ्छ भन्ने पनि भन्ने लागिरहेछ।
त्यसमा तपाईँहरू यो स्वागत योग्य निर्णय
त्यसलाई स्वागत योग्य नै, स्वागत योग्य नै छ त्यो कुराहरू।
यही जुन फुटपाथ हटाइसकेपछि यहाँ जुन बाइक पार्किङहरू अथवा अनावश्यक उस्तै भयो भन्ने खालको कुरा आइरहेको छ नि, यसतर्फ तपाईँहरूले केही सोच्नु भएको छ?
हजुर हजुर,
महानगरसँग केही समन्वय गर्ने?
होइन छौँ, यो विषयमा हामी धेरै छलफल गरेका छौँ। पछिल्लो क्रममा यो जब यहाँ फुटपाथ यहाँ हटाइयो, हटाइसकेपछि ती बाइकहरू त्यसपछि यहाँका व्यवसायहरू सबै गल्ली गल्ली छिर्ने यताउता त्यस्तो अवस्था भइसकेपछि बाइकहरूलाई पनि क्लियर गर्ने अथवा पार्किङलाई पनि क्लियर गर्दै फुटपाथलाई पनि चाहिँ क्लियर गर्दै गल्ली गल्लीमा छिरिरहेछन्। तर यसलाई चाहिँ हामीले के भनिरहेछौँ भने अब कुनै चाहिँ एउटा निर्दिष्ट ठाउँ, जस्तो कुनै एउटा क्षेत्रमा चाहिँ कुनै ठाउँ खाली ठाउँ छ भने त्यो ठाउँलाई चाहिँ एउटा पार्किङको रूपमा अनि बेसमेन्टलाई चाहिँ सकेसम्म क्लियर गरेर त्यो ठाउँमा चाहिँ तपाईँको पार्किङ गराएर त्यसरी चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरो। यसलाई चाहिँ अहिले भन्ने बित्तिकै त नहोला, तर यसलाई चाहिँ एउटा स्टेप वाइज गर्दै जाँदा अहिले जसरी हामीले फुटपाथमा एउटा सफलताको नजिक पुगेको छ, त्यसरी नै पार्किङको विषयमा पनि अगाडि बढिन्छ भन्ने चाहिँ लागेको छ र उहाँहरूले पनि यो कुरालाई त हाम्रो कुरालाई पनि दृष्टिगत गरेर अगाडि बढ्छौँ भनिरहनु भएको छ। हामी उहाँको चाहिँ हामी चाहिँ अपेक्षित छौँ त्यसमा।
हुन्छ। र अन्त्यमा चाहिँ तपाईँहरूले फुटपाथ व्यापार निषेधित क्षेत्र भनेर बोर्ड पनि आज टाँस्नु भएको छ होइन?
हजुर हजुर,
लगायत अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ? फेरि भोलिका दिनमा यहाँ फुटपाथ व्यवसायहरू अगाडि नबढ्लान् भन्ने सुनिश्चितता के हो?
यस्तो छ। अब यो सबभन्दा पहिला चाहिँ उहाँहरूमा पनि के चाहिँ जानकार हुन पर्यो भने, उहाँहरूमा पनि एउटा दिमागमा के रहन पर्यो भने हामीले हिजो अस्तिसम्म यसरी व्यवसाय गरेर हामीले गलत गरेका रहेछौँ। अब हामीले यो किसिमले चाहिँ बाटो छेकेर फुटपाथलाई चाहिँ तपाईँको हिँड्ने बाटोलाई हामी यसरी छेकेर व्यवसाय गर्नु हुँदो रहेनछ। ल अब चाहिँ हामी यो तरिकाले जानुहुन्न, हामी पनि एउटा सटर खोजेर पनि व्यवसाय गर्न सक्छौँ नि त। एउटा 30-40 वर्षमा त एउटा निश्चित पृष्ठभूमि त हामीले बनायौँ त। अब त यो बाटो छेकेर बस्नुहुन्न, हामी पनि अलिकति प्रतिष्ठित व्यवसाय गर्नुपर्छ। हामीले पनि सरकारलाई कर तिर्नुपर्छ, भाडा कर बुझाउनुपर्छ, तपाईँको एउटा कुनै एउटा प्यानमा दर्ता गरेर व्यवसाय गर्नुपर्छ भन्ने कुरा उहाँहरूले पनि अब सोचेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ।
मेरो नाम देवी सुवेदी,
हजुर
नेपाल आमा सेवा भन्ने संस्थाको
हजुर, अध्यक्ष हुनुहुन्छ र सँगसँगै व्यापार।
अध्यक्ष छु। हजुर, अनि सँगसँगै हामी यो बागमती सरसफाइसम्म पनि हामी सम्बन्धित छौँ है, अभियन्ता नै भनौँ सरसफाइसँग।
ए हजुर हजुर हजुर,
हजुर
अहिले जुन बानेश्वर व्यापार व्यवसायी सङ्घको होइन, हामी यहाँ केही व्यक्तित्वहरू देख्दैछौँ, तपाईँ त्यहाँ पनि हुनुहुन्छ?
हजुर हजुर। यो बानेश्वर होइन, व्यापारी चाहिँ होइन म, होइन, तर हामी यहाँको बासिन्दा पनि हो, भनौँ न यो एरियाको नजिक नजिकको बासिन्दा पनि हो।
त्यो क्षेत्रको व्यापारी पनि हो तपाईँ? हजुर हजुर हजुर। अहिले जुन फुटपाथ हटाइएको छ यहाँ बानेश्वरबाट, यसको तपाईँ के स्वागत गर्नुहुन्छ?
हजुर, एकदम स्वागत, किनभने यो फुटपाथले गर्दाखेरि एउटालाई मात्र डिस्टर्ब भएको थिएन कि धेरैजनालाई धेरै कुरा डिस्टर्ब भएको थियो। चोरी डकैती है, त्यसपछि व्यापार घाटा, लुछाचुडी जस्तो भएको थियो। जस्तो यो यहाँको पसलहरूको लागि पनि लुछाचुडी जस्तो भएको थियो। सबैभन्दा त चोरी डकैती भएको थियो। हामी आफै यहाँबाट माथिसँग हिँड्दाखेरि कहिले अब त्यो हामीलाई थाहा नै हुन्थेन, किनभने यति भिड हुन्थ्यो, एकातिर बाइकहरू अथवा गाडीहरू पार्किङ हुन्थ्यो, एकातिर पसल हुन्थ्यो, उतातिर पनि बाइक हुन्थ्यो है।
कसले चोर्थ्यो?
हामी हिँड्दाखेरि हाम्रो पर्सको पैसा, हाम्रो मोबाइल है कतिखेर गायब हुन्थ्यो हामीलाई थाहा हुने थिएन।
हजुर,
अनि एक अर्कामा पनि लुछाचुडी जस्तो हुन्थ्यो। अब पसलमा गयो भने 400 पर्छ, यहाँ भयो भने 300 पर्छ भन्ने भावना हुन्थ्यो नि सबैको। यहाँ आउने त्यसले गर्दा एकदम भद्रगोल अवस्था थियो।
होइन, फुटपाथलाई व्यवस्थित गर्न सक्यो भने त त्यहाँबाट पनि सस्तो मूल्यमा पाइन्थ्यो होला सामान होइन?
हजुर,
संविधानले पनि भन्छ आम मानिसले गरी खान पाउनुपर्छ, त्यो हिसाबमा त फुटपाथमा व्यवसाय गर्ने पनि त यही देशको नागरिक हो।
त्यो एकदम जायज हो, फुटपाथमा व्यापार गर्न पाउनुपर्छ, तर हाम्रो सानो ठाउँमा चाहिँ यो म्यानेजमेन्ट गरेर, जस्तो अहिले बिस्तारै म्यानेजमेन्ट त हुँदो रहेछ त। अहिले अब यहाँको फुटपाथ व्यापार त गएर अहिले यहीँ नजिकैको उसमा म्यानेजमेन्ट भएको छ नि, त्यो किसिमले गयो भने भयो नि त। यहाँ त कस्तो नि असरल्ल थियो के, त्यो एउटा सजिलोलाई हेर्दाखेरि हजार अप्ठ्यारो परेको थियो। त्यो किसिमले होइन, सबैले गरिखान पाउनुपर्छ, सबैलाई राम्रो हुनुपर्छ। तर कस्तो भने त्यसले धेरै कुरा नेगेटिभतिर जानुभन्दा पोजिटिभ हुनुपर्छ। अहिले पनि त भइरहेको छ नि त, अहिले त अलि थोरै भयो नि व्यवस्थित हुँदैछ नि त।
मेरो यशोदा सुके बुढाथोकी। यो फुटपाथ भनेको एउटा हिँड्ने बाटो हो होइन, हिँड्ने बाटो हो। यसलाई चाहिँ अब भनौँ न सबैलाई आवश्यकता पर्ने बाटो, उहाँहरूलाई पनि आवश्यकता हो क्या, यो बाटोको खाँचो चाहिँ आवश्यकता हो। तर बाटोमा व्यवसाय गर्नु भनेको उचित होइन भन्ने कुरा बुझिदिनु पर्यो भन्ने कुरा मात्रै।
हजुर, यो हटाइसकेपछि तपाईँहरूको व्यापारमा केही सहज आइसकेको छ अवस्था?
केही सहज भन्दा नि अब सहज त अवश्य आउने भयो होइन। पहिलो कुरा त अब सटर छ, तर अगाडि पार्किङ गर्न पनि पाएका थिएनन् होइन। अनि अगाडिपट्टि नै सामान अब सस्तो सामानहरू बेचेर राख्दा उनीहरूलाई पनि एकदम गाह्रो भइरहेको थियो नि त। तर अहिले केही सहज त भइरहेछ।
जस्तो यहाँको जुन व्यापार सटरभित्र जुन किसिमको व्यापार व्यवसाय हुन्छ, एउटा फुटपाथमा तरकारी बेच्ने अथवा लगायत सामान्य केही खाद्यान्नहरू बेच्नेहरू तपाईँहरूको प्रतिस्पर्धी हो र?
प्रतिस्पर्धी भन्दा पनि कतिपय सामानहरू भित्रको सामानै बाहिरबाट ल्याएर बेचिराखेको थियो कि, त्यो त एउटा प्रतिस्पर्धा त भइहाल्यो है। अर्को कुरा के भने अव्यवस्थित भइदियो भने त कस्टमर आउन पनि त अप्ठ्यारो भयो, गाडी पार्किङ गर्न अप्ठ्यारो भयो, बाटो नै बन्द भएपछि त कस्टमर कहाँबाट आउनु भयो होइन। त्यो अव्यवस्थित त भएकै नै हो।